सम्पूर्णमा छज्यालो हो। म दिलीप कुमार गुरुङको युट्युब च्यानलमा हजुर सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म हजुरलाई मिति 2082 साल मङ्सिरको 26 गते शुक्रबारको दिनमा जो पोखरा महानगरपालिका वडा नम्बर 22 ढाबा गाउँमा नवनिर्मित शाक्यमुनि बौद्ध गुम्बाको जो समुद्घाटन भएको थियो त्यसको भिडियो म हजुरलाई दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट राख्दैछु। अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु लागि हार्दिक अनुरोध गर्दै ल्याउनुहोस्। यसरी बनिरहेको छ पोखरा महानगरपालिका वडा नम्बर 22 ढाबा गाउँमा शाक्यमुनि बौद्ध गुम्बा। यसको म भिडियो म अझ देखाइरहेको छु। अवश्य पनि हजुरहरूले मन पराइदिनु हुनको लागि सम्पूर्ण दर्शक श्रोताहरूलाई म विनम्र गर्दै ल्याउनुहोस्। यो हो वडा नम्बर 22 ढाबा गाउँमा बनेको शाक्यमुनि बौद्ध गुम्बा। गुम्बा समुद्घाटनको लागि पूर्ण तयारी भइसकेको छ। ल हेर्नुहोस्, पूर्ण तयारी भइसकेको अवस्था छ यो। जो दाताहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान पत्रले पनि सम्मान गरिनेछ। साथै सम्पूर्ण आउनुहुने पाहुनाहरूलाई यसरी स्वागत गर्नुभएको छ। ल हेर्नुहोस्। अब यस पछाडि सम्पूर्ण आमन्त्रित पाहुनाहरूलाई आमा ढाबाली आमा समूहबाट फुलको गुच्छाद्वारा उहाँलाई स्वागत गर्दै ल हेर्नुहोस्, यसरी स्वागतको लागि सम्पूर्ण ढाबा आमा समूह यसरी पङ्क्तिबद्ध रूपमा गेटमा उभिनु भएको छ भने जति पनि आउनुहुने पाहुनाहरूलाई उहाँहरूले फुलको गुच्छाद्वारा स्वागत गर्नुभएको छ र उहाँहरूले welcome गर्नुभएको पनि म जानकारी गराउँदै ल हेर्नुहोस्, यसरी आउनुहुने पाहुनाहरूलाई उहाँहरूले फुलको गुच्छा दिएर यसरी स्वागत गरिरहनु भएको छ। यो हाम्रो ढाबा गाउँको यो स्वागत गेट हो। यो स्वागत गेटमै उहाँले सम्पूर्ण आउनुहुने पाहुनाहरूलाई फुलको गुच्छा दिएर यसरी स्वागत गर्नुभएको छ।
नमस्कार नमस्कार। ल
होइन, उता गएर आउँछु कि।
ल ल ल ल ल ल नमस्कार नमस्कार। ल हजुरहरूलाई हार्दिक सम्मान छ है। ल welcome छ। ल चेलीबेटीहरूलाई सम्मान छ। ल ल हेर्नुहोस्। ल ल नमस्कार हो।
ल ल ल नमस्कार नमस्कार। ल ल नमस्कार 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 नमस्कार।
खाजामा।
ल ल ल सबलाई नमस्कार।
हजुर फोटोग्राफर। ल ल ल है, यतातिर यसरी हो, यसरी हो क्या।
धन्यवाद है।
ल ल ल ल ल नमस्कार ल।
मर्डन भइदिएको अरे यार, बिचरा केस अर्कोले मचाइदियो अरे क्या भाइ।
तेल त लिएर आउनु पर्छ नि त।
के अरे ल्याऊ भन्ने कुरो भयो होला के अरे, भएपछि त्यो जिम्मेवारी त तिनीहरूको हो नि। यहाँ पानी हालेर पकाउने के हो?
अर्कोले मचाइदियो अरे क्या भाइ।
होइन त्यो ल नमस्ते।
काकालाई पठाउ त। ओ काका यहाँ।
पहिला त खाँदै ए भाइ
है ल त।
यसै प्रकारले हाम्रो वृद्ध क्याप्टन मिन कुमारी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने हाम्रा वृद्ध मेरो मुमा श्री बुद्धि कुमारी गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले आसन ग्रहणकै क्रममा बुद्ध धर्म परिचय संस्थाका श्रद्धेय गुरुज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले कालामा अध्यक्ष सुविधा श्री लोक प्रसाद गुरुज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कालामा भेरेटी बुद्ध पार्कका अध्यक्ष श्री लाला गुरुज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा भेटीको लखनऊका अध्यक्ष सुविधा श्री काशीमान गुरुज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले उलेरी टोल सुधार समितिका अध्यक्ष श्री गणेश गुरुज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा उलेरी पोखरा तमु समाजका अध्यक्ष श्री सुखसार बहादुर गुरुज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कसैलाई यता ल्याउन। यहाँ होइन, यहाँ सञ्जीवलाई हो। ऊ
आसन ग्रहणकै क्रममा उलेरी तमु आमा समूहका अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भुम्ती गाउँ अध्यक्ष श्री क्याप्टन तिलकाजी गुरुङज्यूलाई पनि आसन ग्रहण गर्न चाहन्छु। साथै शशीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भुम्ती गाउँ समाजका भुम्ती गाउँ आमा समूहका अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरा भुम्तीकोट समाजका अध्यक्ष क्याप्टन ठाकुर बहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरा भुम्तीकोट आमा समूह अध्यक्ष झुमा तमु तथा सचिव सरिता तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरा कालामा गरेटी तमु समाजका अध्यक्ष श्री लौ प्रसाद, हाम्रो विशेष अतिथि हाम्रो जनप्रतिनिधि श्री भान्जी सचिवज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले हाम्रो जनप्रतिनिधि सञ्जीव लिम्बूज्यूको नाम अघि पनि वाचन गरेको थिएँ। हाम्रै निवर्तमान सचिव श्री रामप्रसाद बरालज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सङ्गीत यता हेर सङ्गीत।
माफ गर्नुहोला, रामप्रसाद पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष अतिथिमा हाम्रा प्राविधिक श्री मनोज शाहलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो 22 नम्बर वडाका वडा सचिव ज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कालाबाम गुम्बाका अध्यक्ष ज्यू नआइपुग्नु भएको रहेछ, तसर्थ म उहाँको प्रतिनिधित्व गर्दै उहाँको सचिवज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री पेलु गुरुङज्यू। आसन ग्रहणकै क्रममा पोखरा कालामा घरेटी तमु समाजका अध्यक्ष श्री लवप्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पोखरा कालामा घरेटी आमा समूहका अध्यक्ष बहिनी विमला गुरुङ, उहाँ पनि मैले मेरो नजरमा मैले भेटेको छैन। कुपिटे आमा समूहका अध्यक्ष श्री रत्न कुमारी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै सचिव दिना तमुज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रै ढाबा निवासी हाल बुटवल निवासी बाबा हवलदार मिनबहादुर गुज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मलाई पनि त्यस्तो नै गरी भयो।
हाम्रो
यता बस्नु है।
सात गाउँले चैबारे परिवारका अध्यक्ष कान्छा बाबा जुमका गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने हाम्रो सात गाउँले चैबारे परिवारका सचिव कान्छी आमा सचिला गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो निवर्तमान सचिव रामप्रसाद पौडेलज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो जनप्रतिनिधि हाम्रो भान्जा पनि आइपुग्नु भएको छ। हाम्रो पोखरा मल्लेली तमु समाजका अध्यक्ष सुब्दार जुमकाजी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल नमस्कार है।
म सुब्दार जुमबहादुर गुरुङज्यूलाई पनि यता मञ्चमा आएर आसन ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सहसचिवलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म अन्य हाम्रो यस नवकुम्भ नव शाक्यमुनि बौद्ध गुम्बाको परिसरमा हाम्रो निमन्त्रणालाई स्वीकार पालन गर्नुभएका सम्पूर्ण पाहुनाहरू, सदस्यहरू सम्पूर्णलाई यतै स्थानमा आसन ग्रहण गरिदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
यो हस्तान्तरणको क्रमलाई म थाती राख्दै पछि उपस्थित हुनुहुन्छ भनेदेखि म फेरि आसन ग्रहण गरौँला। अब पनि म यो समुद्घाटन कार्यक्रमलाई अगाडि बढाउँदै अब हाम्रो ज्ञात अज्ञात पितृहरूको नाममा एक मिनट मौन धारणको कार्यक्रम भएको हुँदाखेरि सम्पूर्णलाई यो आसन ग्रहणलाई नै अगाडि बढाउने। ठिकै छ। हाम्रो यहाँहरूलाई यस्तो व्यवस्था मिलाइदिनु हुन लागि म समाजका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो पाहुनाहरू, हाम्रो ढाबली दाजुभाइ, उहाँहरू हाल बुटोलमा अवस्थित हुनुहुन्छ। यहाँहरू हाम्रो निमन्त्रणलाई स्वीकारी पाल्नुभएको छ। हाम्रो सदस्यज्यूहरूलाई कृपया गरेर यसो बस्ने कुर्सी मिलाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब पनि म फेरि यो समुद्घाटन कार्यक्रमलाई अगाडि बढाउँदै आज हाम्रो आमन्त्रणलाई, हाम्रो निमन्त्रणलाई यसरी स्वीकारेर पालिदिनु भएकोमा हाम्रो पाहुनालाई स्वागत मन्तव्य गरिदिनु हुनको लागि हाम्रै ढाबा तमु समाजका उपाध्यक्ष मेरो दाई श्री खुमबहादुर गुरुङज्यूलाई स्वागत मन्तव्य दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद मेरो भाइ सचिव सन्तबहादुर गुरुङज्यू। यसो तपाईँहरूलाई म एउटा जानकारी दिन चाहन्छु। पोखरा जिल्ला स्तरीय पर्यटकीय सहर पोखरा हाम्रो पूर्वतिर, दक्षिणतिर एकदम सुन्दर गाउँ टोर्के उल्यारी गाउँ र पश्चिमतिर हाम्रो लाम्चीदेवी थाप्रे हिल, उतातिर सिद्धबरधर माताले हामीलाई आशीर्वाद दिँदै उत्तरतिर माछापुच्छ्रे धौलागिरी सगरमाथाले आफ्नो राम्रो मुस्कान दिइरहेको छ भन्दै आज 2082 साल मङ्सिर 26 गते शुक्रबारका दिन हाम्रो नयाँ शाक्यमुनि गुम्बा समुद्घाटनका सभाध्यक्ष लोकबहादुर गुरुङज्यू, मुख्य अतिथि हाम्रो माननीय 22 नम्बर वडाका वडा अध्यक्ष भाइ खिमलाल बरालज्यू, ए सरी हिमलाल बरालज्यू, मेरो प्यारो भान्जा सञ्जीव गुरुङज्यू, निवर्तमान सदस्य मेरो भाइ निवर्तमान सचिव रामप्रसाद गुरुङज्यू, सरी पौडेलज्यू, सरी गुरुङ पनि भयो नि, गुरुङज्यू, समाजसेवी नायक सुब्दार सिंह बहादुर गुरुङज्यू, सल्लाहकार क्याप्टेन नेट बहादुर गुरुङज्यू, मेरो सैमारे लिम्बे परिवारका अध्यक्ष आदरणीय कान्छा बाबा जुमकाजी गुरुङज्यू, सचिव कान्छी आमा शर्मिला गुरुङज्यू, सल्लाहकारज्यूहरू, आमा पार्टीका अध्यक्ष मेरो भाउजू दिलमाया गुरुङज्यू, यस शाक्यमुनि गुम्बाका जग्गादाता समाजसेवी मेरो भाउजू कमला गुरुङज्यू र सम्पूर्ण अतिथिज्यूहरू, सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू लगायत सम्पूर्णलाई यो मेरो हाम्रो ढाबा गाउँ शाक्यमुनि गुम्बामा हार्दिक अभिनन्दनका साथ हार्दिक स्वागत गर्दछु। र यो खास कुरा आफ्नो जन्मघर टोड्के र पोखराबौनी स्याउली बजार घर भई हाल युके राम्चे परिवारका अध्यक्ष हाम्रो बाबा आफ्नो कर्मघरलाई माया गरी युकेबाट आउनुभएका हाम्रो कान्छा बाबा लेफ्टिनेन्ट गोपाल गुरुङज्यू, कागे लेफ्टिनेन्ट गोपाल गुरुङज्यू, आमा सरस्वती गुरुङज्यू र उहाँ हाम्रो युकेका अभिभावक पनि हुनुहुन्छ र बुटोलबाट आउनुभएका हाम्रो काइँलाबाको परिवार सम्पूर्णलाई हार्दिक स्वागत गर्दै स्वागत छ। र हाम्रो खास गरी हाम्रो युकेमा रहनुभएका हाम्रो भुते लेफ्टिनेन्ट रामप्रसाद गुरुङज्यू र स्वर्गीय आमा चिजकुमारी गुरुङज्यूका कोखबाट जन्मिनुभएका हाम्रो गोर्खा लेफ्टिनेन्ट दाई कुलबहादुर गुरुङ, दाई नेत्रबहादुर गुरुङ, भाइ लक्ष्मीप्रसाद गुरुङज्यूले हाम्रो यो ढाबा गाउँलाई धेरै धेरै माया गर्नुभएको छ र अतुलनीय योगदानहरू प्रदान गर्नुभएको छ। यसमा उहाँहरूलाई म सम्झिँदै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरू सम्पूर्ण इष्टमित्रहरू, सङ्घ संस्थाबाट पाल्नुभएका इष्टमित्रहरू, हाम्रो यो शाक्यमुनि गुम्बाका समुद्घाटनमा पाल्नुभएका आफ्नो अमूल्य समयलाई राखेर हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। र आउँदै गरेको तमुहरूको नयाँ वर्ष ल्होछारको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका आमा बाबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णलाई सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। र भन्दै आज मेरो यो सानो स्वागत मन्तव्यलाई यही समाप्त गर्न आज्ञा माग्दै फेरि पनि दोबारा स्वागतम, स्वागतम, सुस्वागतम। जय पितृदेवता, जय कुलदेवता, जय ढाबा गाउँ। धन्यवाद।
धन्यवाद हाम्रो ढाबा तमु समाजका उपाध्यक्ष दाइ कुमबहादुर गुरुज्यूलाई। उहाँले हाम्रो जति पनि यस नवनिर्मित गुम्बाको समुद्घाटनको कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सदस्यहरूलाई स्वागत मन्तव्य स्वागत गरेर गइसक्नु भएको छ। तसर्थ अब भने हामी हाम्रो यो नवनिर्मित शाक्यमुनि बौद्ध गुम्बाको दीप प्रज्वलन, रिबन काटेर दीप प्रज्वलनको गरेर उद्घाटन गर्न गइरहेको छ। यो दीप प्रज्वलन र रिबन काटेर उद्घाटन गरिदिनु हुन लागि आजका हाम्रा अभिभावक, हाम्रो वडाका अभिभावक, यस सभाका प्रमुख अतिथि श्री हिमलाल बरालज्यूलाई हार्दिक अनुरोध गर्दै हाम्रो समाजका अध्यक्ष, यस सभाका अध्यक्ष श्री लोकबहादुर गुरुज्यूलाई पनि रिबन काटेर दीप प्रज्वलन गरेर यो समुद्घाटन गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै प्रकारले यो गुम्बा परिसरमा जो हामीले रिबन बाँधेको छ, त्यो रिबनलाई काटेर र भित्र गएर दीप प्रज्वलन गरिदिनु लागि प्रमुख अतिथि अध्यक्षज्यू, हाम्रो प्रमुख सल्लाहकार क्याप्टेन दाई नेटबहादुर गुरुज्यू र हाम्रो अतिथि हाम्रो भान्जा श्री सञ्जीव गुरुज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। यहाँलाई सहयोग गरिदिनुको लागि हाम्रै समाजका आमा समूहका अध्यक्ष साथै सचिवज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजना धन्यवाद छ हाम्रो अभिभावक, हाम्रो 22 नम्बर वडाका वडा अध्यक्ष श्री हिमलाल बरालज्यूलाई। उहाँहरूले सञ्जीव पान्जा भित्र गएर दीप प्रज्वलन गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ज्यूबाट सानो प्रवचन रहेको हुँदाखेरि म सानो प्रवचन दिनुहुनको लागि हाम्रो धर्मगुरुज्यूलाई विशेष अनुरोध गर्न चाहन्छु। कृपया गरेर प्रवचनको लागि गुरु आउँदाखेरि यसो हजुरहरूलाई उभिएर स्वागत गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको सम्मानको लागि एक फेरि उठेर सम्मान दिनुहुन लागि म हार्दिक अनुरोध गर्दै।
र सम्पूर्ण देशमा आसीन भएका अतिथिगणहरू र सम्पूर्ण उपासक उपासिकाहरूलाई म लगायत हाम्रो पल्टासी चेली छेलिङ गुम्बाको तर्फबाट सबैलाई मेरो नमस्ते छ्याछ्यालो। आज यो हाम्रो ढाबामा यसरी धर्मस्थल हुँदैन, गुम्बा बनाउने भन्ने विचार कसरी आउँछ भने जुन मान्छेको मनमा प्रीतिचित्त उत्पन्न हुन्छ तब बल्ल यहाँ गुम्बा बनाउन पर्यो, धर्मस्थल गर्न पर्यो भन्ने चाहिँ नि केही पनि पाउँदैन। तर यसको चाहिँ ठुलो कुरो पाउँछ। कसरी पाउँछ भने यो गुम्बाले आज हामी छोरा नातिहरूले यो गुम्बा बनाएको छ। हाम्रो पितृहरू कोही चाहिँ नि सुगौती क्षेत्रमा पुग्यो होला, कोही नपुग्यो होला। हाम्रो पितृहरू कुनै पितृहरू एकदम पुर्सादिलो होला, कोही कस्तै होला। सबै पितृहरू चाहिँ नि सुगौती क्षेत्रमा लिङ्ग भएर गएको छ भन्न सक्दैन। हाम्रो पितृहरू कुनै चाहिँ नि
समूहका अध्यक्षलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने कार्यक्रमलाई अगाडि बढाउँदै हामीले भएका हाम्रो आमा समूहको सदस्यलाई खदाले सम्मान गरिदिनु हुन लागि म समाजका प्रमुख सल्लाहकार क्याप्टेन नेत बहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो ढाबा आमा समूहका सदस्यज्यूहरूले एकदम राम्रो स्वागत नृत्य दिएर जानुभएको छ। यहाँहरूलाई समाजको तर्फबाट हामी सबै
पाहुनाहरूको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब भने म फेरि आसन ग्रहणको क्रमलाई नै अगाडि बढाउँदै हाम्रो 22 नम्बर वडाका वडा सचिवज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भाउजू यता। यसै प्रकारले हाम्रै वडाका प्राविधिक श्री मनोज शाहलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्राविधिक यता साजी, हाम्रो यो नवनिर्मित गुम्बामा यहाँहरूलाई स्वागत छ। त्यसै प्रकारले पुनम तमु यहाँले पनि 5000, पुनम तमु यहाँले पनि 5000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई सम्मान गरिदिनु हुन लागि सुबेदार मेजर बलबहादुर गुरुङ यस नवनिर्मित गुम्बाका के अरे अध्यक्ष तथा सल्लाहकार सुबेदार मेजर बलबहादुर गुरुङज्यू यहाँले यो सल्लाह गरेर हाम्रो बाबुजीसँग कसरी हुन्छ उहाँलाई मनाएर हामी फेरि अलिकति जग्गा उहाँसँग प्रदान गरेर यो ठुलो गुम्बा बनाएको हो। त्यो सानो गुम्बा हुँदाखेरि पनि हामीलाई धुप धयारको लागि धेरै हाम्रो महानुभावहरूले हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। उहाँहरूलाई हामीले खदाले सम्मान गर्ने कार्यक्रम रहेको हुँदाखेरि हाम्रो सदस्य भीमबहादुर गुरुङज्यूलाई यो आर्थिक सहयोग दिने हुनेलाई खदाले सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आर्थिक सहयोग दिनुभएकोमा चित्रबहादुर तमु भोम्दी हाम्रो गुम्बाको लागि 7000 आर्थिक सहयोग गर्नुभएको थियो। उहाँलाई सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चित्रबहादुर तमु भोम्दी। हाम्रो त्यसै प्रकारले मिना तमु कालाबाङ 6005 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै प्रकारले पञ्चु तमु टोटके 5105 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। खदाले सम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले सिर्जना तमु 5105 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रमिला तमु उहाँले पनि 5105 रुपियाँ दिएर सम्मान गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्दै सोनु तमु सिताने उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदा लाएर सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद हाम्रो सदस्य दाई भीमबहादुर गुरुङज्यूलाई। यसै प्रकारले हाम्रो सन्त कुमारी तमु लौस्वारा उहाँलाई पनि 5005 दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माया तमु यहाँलाई पनि खदाले सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। त्यसै प्रकारले रन्जु तमु कालाबाङ उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो माइली बहिनी सोनु तमु हाम्रो भीमबहादुर दाईलाई आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दाई। यसै प्रकारले होइन, चिजकुमारी तमु उल्लेरी, म बोलाउँछु, सुनिता तमु फेदी खोला 5005 रुपियाँ आर्थिक सहयोग गरेर आर्थिक दान दिएर सहयोग गर्नुभएको छ। उहाँलाई खदा लगाइदिनु हुनको लागि सल्लाहकार सुबेदार गुरुप्रसाद गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै प्रकारले सरिता तमु बाँके, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि आशा खदाले सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्दै रिता तमु कोलमा बहिनीले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदा लाएर आसन ग्रहण के अरे सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। चन्द गुरुङ टोड्के, यो टोड्केको चन्द गुरुङको खदा दाई भीमबहादुर गुरुङज्यूलाई नै लिइदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। गङ्गा तमु भुका देउराली 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै प्रकारले भान्जी सपना तमु मुस्ताङ, यहाँलाई पनि 5500 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। जुमकुमारी तमु लमजुङ, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्दै दुर्गा तमु लमजुङ, दुर्गा तमु लमजुङ, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्दै मिना तमु कुतुबी डाँडा, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्दै प्रिवास तमु भुम्दी काभ्रे 5005 रुपियाँ आर्थिक सहयोग दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि सम्मान गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दै अन्जु तमु ढाबा, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदा लाएर सम्मान गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अन्जुको आमा आए पनि हुन्छ, अन्जुको बाबा आए पनि हुन्छ। अनिता तमु आर्थर, अनिता तमु आर्थर, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदा लाएर सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। रेखा तमु, उहाँले 5050 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई सम्मान गरिदिनु होला। त्यसै प्रकारले गीता तमु बन्दीपुर हाम्रो सोल्टिनी, उहाँलाई पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदा लाएर सम्मान गरिदिनु होला। हाम्रो स्वर्गीय बाबा केशर बहादुर तमु, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यो खदा सन्देश लभलाई ग्रहण गरिदिनु होला हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले लक्ष्मी तमु ढुङ्गागाडे बहिनी लक्ष्मी तमु, उहाँले पनि 5055 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँले पनि खदा लाएर सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्दै हाम्रो सोल्टी विनोद तमुले पनि 5055 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। दामगाडे, उहाँलाई पनि खदाले सम्मान गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको खदा हाम्रै अब हाम्रो बाबु नासिक तमु दामगढे, उहाँले पनि 50,055 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म सुबेदार मेजर बलबहादुर गुरुज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। के अरे गुम्बालाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि खदाले सम्मान गरिदिनुलाई अनुरोध गर्दै हाम्रो सल्लाहकार श्री होमबहादुर गुरुज्यूलाई उहाँलाई खदाले सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सल्लाहकार होमबहादुर गुरुङज्यू, सल्लाहकार होमबहादुर गुरुङज्यू, इन्दु गुरुङ। त्यसै प्रकारले कमला तमु चार घरे, उहाँले पनि 5055 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। इन्दु, हाम्रो इन्दु यहीँ थियो नि भर्खरै। यसै प्रकारले विष्णुबहादुर तमु लौसहरा, उहाँले पनि 5055 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु होला हार्दिक अनुरोध गर्दै पार्वती तमु देउराली स्वारा, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यसै प्रकारले दुर्गबहादुर तमु उल्लेरी, उहाँले पनि 5010 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यसै प्रकारले मनमाया तमु कालाबाङ, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। ल, धन्यवाद हाम्रो सल्लाहकार दाइ होमबहादुर गुरुङज्यूलाई। हजुरलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रै टोल विकास संस्थाका अध्यक्ष श्री राजकुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुबेदार कृष्ण प्रसाद तमु। यसै प्रकारले थमबहादुर तमु ढाबा चाल्चे, उहाँले पनि 5020 रुपियाँ दिएर आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले कृष्ण प्रसाद तमु सिधाने, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले खेमबहादुर तमु घुम्ती फेदी खोला, उहाँले पनि 5005 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले खड्की तमु सोल्टी आइपुग्यो, सोल्टी आइपुग्यो। हाम्रो तौबहादुर तमु र वीरबहादुर तमुज्यूलाई पनि खदा उहाँलाई नै हस्तान्तरण गरिदिनु होला। यसै प्रकारले 100 नायब सुबेदार हाम्रो चेतन प्रकाश सोल्टी, उहाँले पनि हाम्रो गुम्बालाई आर्थिक सहयोग गर्नुभएको छ। उहाँलाई पनि खदाले सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सोल्टी चेतन प्रकाश गुरुङ। धन्यवाद। अब म यो टोल विकास संस्थाको अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु।